मित्रहरू, हामीले यो गन्तीको किताब 18 अध्यायमा पुजारीहरू र लेबीहरूको सेवाको भारको विषयमा पढेको थियौँ। विशेष गरेर यो लेबीको घरानाहरू चाहिँ पुजारी अनि परमेश्वरको निवास स्थानको विभिन्न कामहरूको निम्ति छुट्याइएको, अर्थात् यो लेबीको घरानालाई चाहिँ अलग गरिएको भन्ने बारेमा हामीले पढेको थियौँ यहाँ। अनि यो लेबीहरूले चाहिँ कुनै पनि प्रकारको पैतृक सम्पत्ति नपाउने अनि उनीहरूको निम्ति चाहिँ यो इजरायली जातिहरूले चढाएको भेटीहरू, विशेष गरेर दशौं अंश चाहिँ उनीहरूको पैतृक सम्पत्तिको रूपमा उनीहरूको भाग हो भन्ने बारेमा पढेको थियौँ। आज हामी गन्तीको किताब 19 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ शुद्धिकरणको विधि। पढौँ। 1। तब परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो। 2। परमप्रभुले यसो भन्दै आज्ञा गर्नुभएको व्यवस्थाको विधि यही हो। इस्राएलीहरूलाई भन र तिनीहरूले तिमी कहाँ एउटा निष्खोट रातो कोरोली ल्याउनु, जसमाथि कुनै जुवा नै राखिएको छैन। मित्रहरू, अब यो यहाँ जुन पनि एउटा यो रातो कोरोली भन्ने यहाँ शब्द आयो, यो गाई, अङ्ग्रेजी बाइबलमा चाहिँ यसलाई काउ नै भनिएको छ, काउ भनिएको छ। अनि यो जुवा जुन पनि यहाँ लेखिएको छ, जुवा राखेको हुनु हुँदैन भनेर, अङ्ग्रेजी बाइबलमा चाहिँ त्यो काउलाई चाहिँ कहिले पनि काममा नलगाइएको भनेर भनिएको छ। सो अब यो जुवा भन्ने त तपाईँहरूलाई थाहा छ। सो अङ्ग्रेजी बाइबल अनुसार कहिले पनि काममा नलगाइएको, अनि यो नेपाली बाइबलमा चाहिँ त्यसमाथि जुवा नराखिएको हुनुपर्छ भनेर भनिएको छ। रातो गाईको बारेमा भनिएको छ है त मित्रहरू। हामी तल पढ्दै जाउँ। 3। अनि तिमीहरूले त्यो पुजारी एलाजरलाई दिनु, अनि उसले त्यसलाई छाउनी बाहिर ल्याओस् र कसैले त्यसलाई उसकै आँखाको सामु मारोस्। 4। अनि पुजारी एलाजारले आफ्नो औँलाले त्यसको रगतबाट केही ल्याओस् र त्यसको रगतबाट केही भेट हुने पालको ठिक अघिल्तिर 7 पल्ट छर्कोस्। 5। अनि उसकै आँखाको सामु कसैले त्यो कोरोली जलाओस्, त्यसको छाला, त्यसको मासु र त्यसको रगत यसले त्यसको गोबरसँगै जलाओस्। मित्रहरू, यहाँ गोबरसँगै भनेर यो शब्द आएको छ। अङ्ग्रेजी बाइबलमा चाहिँ त्यसको आन्द्रा भुँडीसँगै जलाओस् भन्ने पाइन्छ है त मित्रहरू। तल पढ्दै जाउँ। 6। अनि पुजारीले देवदारको काठ, हिसप र सिन्दुरे रङको लुगा ल्याओस् र यी चिजहरू कोरोली जलिरहेको आगोभित्र फालिदेओस्। मित्रहरू, यहाँ यो कोरोलीसँग अरू कुराहरू पनि जलाउनु पर्ने रहेछ। त्यसमा छ देवदारको काठ, हिसप र सिन्दुरे रङको लुगा। अब यो देवदारको काठ तपाईँलाई थाहा छ, अनि सिन्दुरे रङको लुगा पनि थाहा भइहाल्यो। तर यो जुन पनि हिसप भन्ने यहाँ आएको छ यो शब्द, यो चाहिँ हाम्रो नेपाली समुदायमा जुन पनि हामीले पाती चलाउँछौँ, अर्थात् तितेपाती, त्यो चाहिँ चोख्याउने कुराहरूमा पानीमा यसरी त्यो तितेपाती चोबेर यसरी के गर्ने, छर्किने प्रथा छ। त्यस्तै यो इजरायलीहरूमा चाहिँ हिसप भन्ने एउटा पौधा रहेछ, एउटा प्लान्ट तितेपातीको जस्तै। त्यो हिसपले चाहिँ यसरी पानीमा भयो या रगततिर चोपेर छर्किने गर्थ्यो रहेछ। सो त्यो हिसप चाहिँ एउटा के हो, पौधा रहेछ है त मित्रहरू। तल पढ्दै जाउँ। 7। तब पुजारीले आफ्ना लुगाहरू धोस् र आफ्नो शरीर पानीमा नुहाओस्, अनि त्यसपछि ऊ छाउनीभित्र आओस्, अनि त्यो पुजारी साँझसम्म अशुद्ध रहोस्। 8। अनि त्यसलाई जलाउनेले आफ्ना लुगाहरू पानीमा धोओस् र आफ्नो शरीर पानीमा नुहाओस्, अनि त्यो साँझसम्म अशुद्ध रहोस्। 9। अनि कुनै शुद्ध मानिसले कोरोलीको खरानी बटुलोस् र त्यसलाई छाउनी बाहिर कुनै शुद्ध ठाउँमा राखोस्। अनि इस्राएलीहरूको समुदायका निम्ति त्यो अशुद्धता अलग पार्ने पानीका निम्ति राखियोस्, यो पाप बलि हो। 10। अनि त्यो कोरोलीको खरानी बटुल्नेले आफ्ना लुगाहरू धोओस् र साँझसम्म अशुद्ध रहोस्। अनि यो चाहिँ इस्राएलीहरूका निम्ति र तिनीहरूको बीचमा बसोबास गर्ने परदेशीहरूका निम्ति सदा रहिरहने विधि हुनेछ। 11। जसले कुनै मानिसको लास छुन्छ त्यो 7 दिनसम्म अशुद्ध रहोस्। 12। तेस्रो दिनमा त्यसले त्यस पानीसित आफूलाई शुद्ध पारोस् र सातौं दिनमा त्यो शुद्ध हुनेछ। तर यदि त्यसले तेस्रो दिनमा आफूलाई शुद्ध पारेन भने सातौं दिनमा त्यो शुद्ध हुने छैन। 13। हरेक जसले कुनै मरेको मानिसको लास छुन्छ र आफूलाई शुद्ध पार्दैन त्यसले परमप्रभुको निवास स्थानलाई अशुद्ध पार्छ अनि त्यो व्यक्ति इस्राएलबाट नामेट गरियोस्, किनभने अशुद्धता अलग पार्ने पानी त्यसमाथि नछर्किएको हुनाले त्यो अशुद्ध रहनेछ। त्यसको अशुद्धता अझै त्यसमाथि छ। 14। अनि जब कुनै मानिस पालभित्र मर्छ तब व्यवस्था यही हो, त्यस पालभित्र आउने सबै र त्यस पालभित्र भएकाहरू सबै 7 दिनसम्म अशुद्ध हुनेछन्। 15। अनि हरेक खुला भाँडा जसमाथि ढकना बाँधिएको छैन त्यो अशुद्ध हुन्छ। 16। अनि हरेक जसले खुला मैदानमा तरवारले मारिएको मानिसलाई वा लासलाई वा मानिसको हड्डी वा चिहान छुन्छ त्यो 7 दिनसम्म अशुद्ध हुनेछ। 17। अनि त्यस अशुद्ध मानिसका निम्ति तिनीहरूले त्यस पाप बलिको रूपमा जलाइसकेको कोरलीको खरानीबाट केही ल्याउन् अनि कसैले एउटा भाँडामा त्यसमाथि बहिरहेको पानी हालोस्। 18। अनि कुनै शुद्ध मानिसले हिसप लिएर त्यो त्यस पानीभित्र चोपोस् र त्यस पालमाथि, ती सबै भाँडाकुँडामाथि, त्यहाँ भएका मानिसहरूमाथि, साथै त्यस मानिसमाथि छर्कोस् जसले कुनै हड्डी वा मारिएकोलाई वा लासलाई वा चिहान छोएको छ। 19। अनि तेस्रो दिनमा सातौं दिनमा त्यस शुद्ध मानिसले त्यस अशुद्ध व्यक्तिमाथि छर्कोस् अनि सातौं दिनमा त्यसले आफैलाई शुद्ध पारोस्, आफ्ना लुगाहरू धोओस् र आफूलाई पानीमा नुहाओस् अनि साँझमा त्यो शुद्ध हुनेछ। 20। तर जो मानिस अशुद्ध हुन्छ र आफूलाई शुद्ध पार्दैन त्यो व्यक्ति समुदायको बीचबाट नामेट गरियोस्, किनकि त्यसले परमप्रभुको पवित्र स्थानलाई अशुद्ध पारेको छ। त्यो अशुद्धता अलग पार्ने पानी त्यसमाथि छर्केको छैन, त्यो अशुद्ध छ। 21। अनि तिनीहरूका निम्ति यो सदा रहिरहने विधि हो। जसले त्यो अशुद्धता अलग पार्ने पानी छर्किन्छ त्यसले आफ्ना लुगाहरू धोओस् अनि जसले त्यो अशुद्धता अलग पार्ने पानी छुन्छ त्यो साँझसम्म अशुद्ध रहोस्। 22। अनि अशुद्ध मानिसले जे छुन्छ त्यो अशुद्ध हुन्छ अनि जुन व्यक्तिले त्यसलाई छुन्छ त्यो साँझसम्म अशुद्ध हुनेछ। हवस् मित्रहरू, आज हामीले यो गन्तीको किताब 19 अध्यायको 1 देखि 22 पदसम्म पढिसक्यौँ। यो अध्यायमा विशेष गरेर अशुद्धताको बारेमा अनि शुद्धिकरणको बारेमा हामीले पढ्यौँ। मानिसहरू कहिले कहिले अशुद्ध हुन्छ र त्यसलाई कसरी शुद्धिकरण गरिन्छ भन्ने विषयमा पढ्यौँ। हवस्, आजलाई हामी यहीँ राखौँ।